ट्याक्क मिलिहाल्छ, उता पनि ट्याक्क मिल्छ, यता पनि ट्याक्क मिल्छ, यहाँ पनि ट्याक्क मिल्छ, त्यहाँ पनि ट्याक्क मिल्छ, अनि के काम गर्छ। जस्तै भए पनि नअगाउने। 4 चोटि, 5 चोटि, 10 चोटि, 15 चोटि भने नि प्रधानमन्त्री हुन तयार। र यता गर्छ दुई चारवटा मिल्छ, मन्त्री मण्डल चेन्ज गर्छ, उता गर्छ दुई चारवटा दल मिल्छ, मन्त्री प्रधानमन्त्री फेर्छ, उता गरेको यो ठिक भएन। टुप्पादेखि फेदसम्म देखिसकेको हो। पछार पछारे जस्तो पछार्न सक्नुपर्छ। अमेरिकाको केटा 20 वर्षे केटाले त्यो भूतपूर्व राष्ट्रपति जो अहिले राष्ट्रपतिमा फेरि उठ्न खोजिरहेछ त्यसलाई बन्दुक पड्काइदियो
डोनाल्ड ट्रम्पलाई।
भनेदेखि त्यस्तो हिम्मत वीर गोर्खाली भन्ने त्यस्ता हिम्मत छैन तपाईँहरूमा। अब कांग्रेस र एमाले राम्रोसँग काम गर्दैन भने तपाईँहरू जस्ता नौजवानले पछारे जस्तो पछार्नुपर्छ।
नेपाली राजनीतिमा नहुने नहुने कुरा देखिन्छ, के भएको यो? अब यो कांग्रेस र एमाले विपरीत पार्टी, मिल्नै नहुने, एउटा पक्ष एउटा विपक्ष,
सिद्धान्तै नमिल्ने, दर्शनै नमिल्ने,
सिद्धान्तै नमिल्ने, नमिल्ने। लो हेर्नु त के भएको आमा यो?
खालि स्वार्थी। यस्तै नेताहरूलाई चुन्छौ तिमीहरू, भोट हाल्छौ, त्यसै भएर यो देश यस्तो भएको। स्वार्थी, देशको लागि, देशको समस्याको लागि यिनीहरू दल खडा गरेका होइन, आफ्नो स्वार्थका लागि मात्रै बाबु। यस कारणले यिनीहरू जस्तो पनि ट्याक्क मिलिहाल्छ, उता पनि ट्याक्क मिल्छ, यता पनि ट्याक्क मिल्छ, यहाँ पनि ट्याक्क मिल्छ, त्यहाँ पनि ट्याक्क मिल्छ, अनि के काम गर्छ
आमालाई चाहिँ कस्तो लागेको छ यो कांग्रेस र एमाले मिलेको?
यी यस्तै। खैर, अब यिनीहरूले त्यो 7 बुँदे काम चाहिँ के गर्छ? यता पनि संविधान पास गरेपछि 7 सालदेखिको राजनीतिको लगाम समातेर बस्ने काङ्ग्रेसलाई पछारेर संविधान पास भएपछि केपी ओली प्रधानमन्त्री भएको थियो। उनीहरूको आफ्नै दल मिलेनन्, आफ्नै दलले गरेर त्यो केपी ओलीलाई फेल गराए। त्यो बेलामा अहिले मलाई सूचकको दीपक भेटवाल आउनुभएको थियो। उहाँले भन्नुहुन्थ्यो केपी ओलीको 57 हो कि 58 पुस्तकमा, मेरो पुस्तकमा मैले प्रशंसा गरेको छु रे मलाई भन्थ्यो। मैले भने अब राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ। यस कारणले म केपी ओलीलाई मैले चिन्दा नि चिन्दिनँ, चिनेको थिएन, देशको नेता हो भन्ने चाहिँ चिनेको हो। त्यो त 14-15 वर्षको उम्रदेखि राजनीति गरेर छ नि केपी ओलीले त भन्ने अहिले पो थाहा भयो। र यो मान्छेको नेताहरू कस्ता हुँदो रहेछन् भने जस्तै भए पनि नअगाउने, 4 चोटि, 5 चोटि, 10 चोटि, 15 चोटि भने नि प्रधानमन्त्री हुन तयार राजनीति गर्ने व्यक्तिहरू भने। खैर, अहिले केपी ओली र अब अहिले के थियो भनेदेखि म पनि दिक्क भएको थिएँ, यो साना साना दलले मन्त्री बनेर यता गर्छ दुई चारवटा मिल्छ, मन्त्री मण्डल चेन्ज गर्छ, उता गर्छ दुई चारवटा दल मिल्छ, मन्त्री प्रधानमन्त्री फेर्छ, उता गरेको यो ठिक भएन। खालि मन्त्रीको पल्टन हुने भयो देशभरि, माननीयको पल्टन हुने भयो देशभरि भन्ने जस्तो लागेको थियो। अब यिनीहरूले कांग्रेस र एमाले मिलिकन ऐतिहासिक अपूर्व काम गर्नुपर्छ। अनि न उनीहरूलाई म जस्तै बुढीले आशीर्वाद दिन्छु, धन्यवाद दिन्छु, शुभकामना दिन्छु, गर्छु। त्यसै प्रशंसा गरेर हिँड्ने मान्छे होइन म।
तर त्यो काम गर्नको निम्ति आएको होइन भनेर जनताहरूले बहुत आलोचना गरिराखेको छ नि त। कांग्रेस र एमालेको त खुट्टी देखिसकेको हो।
त्यसै भएर त उनीहरू त्यसै फुर्ती देख्या होइन, टुप्पादेखि फेदसम्म देखिसकेको हो।
तर जे भए पनि अब चाहिँ सुध्रेर यिनले राम्रो काम गर्नु सक्नुपर्छ।
गर्छ जस्तो लाग्छ तपाईँलाई
नगरे फ्याँकिन्छ, फ्याँक्नु परेन, पछार पछारे जस्तो पछार्न सक्नुपर्छ। उहाँ अमेरिकाको केटा 20 वर्षे केटाले त्यो भूतपूर्व राष्ट्रपति जो अहिले राष्ट्रपतिमा फेरि उठ्न खोजिरहेछ त्यसलाई बन्दुक पड्काइदियो।
डोनाल्ड ट्रम्पलाई?
भनेदेखि त्यस्तो हिम्मत वीर गोर्खाली भन्ने त्यस्ता हिम्मत छैन तपाईँहरूमा। यी अब कांग्रेस र एमाले राम्रोसँग काम गर्दैन भने तपाईँहरू जस्ता नौजवानले पछारे जस्तो पछार्नुपर्छ। त्यो खरानीमा पकाएको लुगालाई कसरी पछार्छ ढुङ्गामा, ब्ल्याक ब्ल्याक ठटाउनुपर्छ मुङ्ग्राले। अब त्यसो नगरिकन सुध्रँदैन, देश बन्दैन। बाफ्रे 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 बाफ्रे, 2007 सालदेखिको अहिले त खाछ, मोज उडाछ, अनेकको गाडी फेरिया छ, अनेकको घर फेरिया छ, अनेकको पैसा विदेशमा राखेको छ, काण्डै काण्ड मचाएर बसेको छ। 50वटा काण्डमा भर्खर 6-7वटा काण्डको फाइल मात्रै खुलेको थियो। यस कारणले अब चाहिँ तपाईँहरू नौजवानको काम हो, नेपाली आम जनता भोट हाल्ने मान्छेहरूको काम हो, कसरी यी दलका नेताहरूलाई सुधार्नुपर्छ, फ्याँक्नुपर्छ, पछार्नुपर्छ, लछार्नुपर्छ। यो सब अब नेपाली जनताको काम हो।
तर जुन फाइल खोल्नु आँटेको जुन 50वटा काण्ड छ भन्थ्यो, त्यो काण्ड छोप्नाको निम्ति चाहिँ कांग्रेस र एमाले मिलेको हुन् भनेर भनिराखेको छन् नि त।
हेरौँ न, हेर्दै नहेरिकन कल्पना गर्नु त भएन नि।
तर त्यत्रो ठुल्ठुलो आरोप त फेरि कांग्रेस र एमालेको नेतालाई नै लागेको छ त। केपी ओलीलाई गिरिबन्धु टीको आरोप लागेको छ, अब शेरबहादुर देउवाको श्रीमती आर्जु देउवालाई भुटानी शरणार्थीको काण्ड लागेको छ। त्यस्तो ठुल्ठुलो काण्ड लागेको मान्छेलाई नि त्यो काम गर्छन् त।
काम नगरेदेखि के गर्नुपर्छ भनिनँ मैले, पछारे जस्तो पछार्नुपर्छ, खरानीमा उमालेको लुगा जस्तो धुनुपर्छ मुराले कुटेर।
अब प्रचण्डलाई त कांग्रेस र एमाले मिलेर बिदा गरे नि, अब त्यत्रो खेलाडी भनेको, त्यत्रो क्रान्ति गरेर आएको मान्छेलाई
म ज्यादु गरौँ भन्थ्यो, उसको ज्यादु पनि चलेन। समय आएपछि त न ज्यादु चल्छ, न क्रान्ति चल्छ, न केही चल्छ। यस कारणले समय आएपछि सबैले झुक्नुपर्छ।
प्रचण्डको जादु चलेन।
चलेन। 32 नम्बर मेरो ज्यादुको छडी हो भन्थ्यो, 32 नम्बर पनि केही लागेन।
अब यो अहिले यो सरकार गठन अहिले हिजो भर्खर प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ। यो नभइकनै अहिले सरकार चाहिँ एउटा विवाद जस्तो भएको छ, जुन चाहिँ संविधान अनुसार चाहिँ फरक विपरीत पार्टी चाहिँ मिल्नु हुँदैन, एउटा प्रतिपक्षी बस्नुपर्छ भनेर संविधानमा लेखेको कुरा यसलाई पनि लत्ताएर कांग्रेस र एमाले एकदमै नराम्रो काम गरे भनेर भनिराखेको छ। अब आज अथवा भोलि रिट हाल्दैछन् सर्वोच्चमा, फेरि यसले पनि काम गर्दैन पो जस्तो छ त फेरि।
संविधान संशोधन गर्नलाई नै हाम्रो दुई कांग्रेस र एमालेको योग भएको छ भनेर भनेको छ। हेरौँ न, त्यो संविधानमा जुन जुन प्रकारको दोषले आज काम गर्नु सकेन, देशको विकास हुनु सकेन भनेदेखि त्यसलाई संशोधन गर्नलाई नै हामी मिलिरहेछौँ भनेको छ दुइटैले, कांग्रेस र एमाले।
तर त्यसको त विरोध भएको छ फेरि। संविधान संशोधन त यो धर्मनिरपेक्ष खारिज गरेर हिन्दू राष्ट्र ल्याउन निम्ति चाहिँ गरिएको भनेर भन्दैछ। काङ्ग्रेसको महाधिवेशन बैठकमा अस्ति हिन्दू राज्यको बारेमा कुरा भयो।
त अरू नेपाली के हेरेर बस्छ त? यदि त्यसो भनेको छ भने ती जो विरोध गरिरहेछ त्यो त उठ्नु पर्यो नि त, प्रतिपक्ष त उठ्नु पर्यो नि त। त्यो हिन्दू राष्ट्रको विरोधमा जो छ त्यही त उठ्नु पर्यो नि, सडकमा जानु पर्यो। के हेरेर बस्छन् त? प्रतिपक्ष के को लागि त? त्यसैको लागि त हो।
उसको तौर तरिका चल्नु सक्दैन। हिन्दू राष्ट्र भएपछि हिन्दूहरूको राष्ट्र चल्छ, यो हिन्दूको राष्ट्र होइन। हिन्दूहरूले आएर तपस्या गरेर हिन्दुत्व प्राप्त गर्ने ठाउँ चाहिँ हो, तर त्यसको राष्ट्र होइन यो। यो हाम्रो राष्ट्र हो, यहाँको मूल आदिवासी जनजातिहरूको राष्ट्र हो। यो नेपाल छुट्टै राष्ट्र हो, हिन्दुस्तानको हिन्दू राष्ट्र होइन यो। यस कारणले ती हिन्दूहरूले हिन्दुत्व प्राप्त गर्नलाई यो देशको वातावरण, हिमाली हावा पानी, यहाँको जो स्वच्छन्द छ, शुद्धता छ, वातावरण छ, त्यसले उनीहरूलाई हिन्दुत्व प्राप्त गर्नलाई सुविधा दिएर उनीहरूले हिन्दुत्व प्राप्त चाहिँ गरेका हुन्। तर हिन्दू राष्ट्र चाहिँ होइन यो। सबै आफ्नो आफ्नो ढङ्गले। तर मलाई लाग्छ कांग्रेस र एमाले त्यस्तो प्रकारको सोच्दैन होला। त्यसरी सोचेर यिनीहरूले आएको होइन। उसले त कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ ठाउँ नपाएको मान्छे भएर सबभन्दा पहिले स्वागत गरे राप्रपाले। यो दुईटा मिलेको, अरू ठाउँै थिएन। अनि कहीँ ठाउँ नभएपछि त अनिखेर त यिनीहरूले घोषणा गर्नु पाएको छैन, हो हत्तरपत्त स्वागत गरिदिए।
अब आमाले देख्दाखेरि यो अहिले केपी ओलीको सरकारले अथवा कांग्रेस र एमालेको सरकारले 1 2 3 गरेर भन्दाखेरि के के गर्नुपर्छ होला तपाईँले देखेको?
जो संविधानमा अप्ठ्यारोपन छ त्यो सबैलाई संशोधन गर्नुपर्छ। यिनीहरूले गर्ने हो भने कांग्रेस र एमाले अहिलेका दलहरूलाई जुन जुन प्रकारको अप्ठ्यारोहरू छन् त्यो सबै अप्ठ्यारोहरूमा संशोधन गरेर लिएर जानुपर्छ। यो के हो, एउटै व्यक्तिले पाँच पाँचचोटि विश्वासको मत लिनुपर्ने, यो मलाई मन परेको छैन। यस्ता यस्ता कुरामा कानुनचीहरूलाई राखेर र कानुनविदहरूलाई, संविधानविदहरूलाई, कानुनविदहरूलाई राखेर लु यसमा कसरी संशोधन गर्नुपर्छ भनेर आमूल यो 2 वर्ष, यो 4 वर्षको बिचमा आमूल परिवर्तन यिनीहरूले गर्नु सक्नुपर्छ। त्यो गर्यो भने चाहिँ कांग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद भन्छौँ हामी। त्यसरी देशमा आज तक प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र चलाउनलाई जुन प्रकारको सुख र सुविधा यिनले लिएर आफू व्यक्ति मात्रै उर्वरा भूमिमा उर्वर भए, अरू थोक केही गर्नु सकेन, देशको समस्या समाधान गर्नु सकेन, देशको विकसित गर्नु सकेन, देश पूर्ण परावलम्बी भएको छ, देशका लाखौँ विद्यार्थीहरू, युवाहरू विदेश पसेका छन्। त्यस कारणले यो देशलाई विकसित गर्नलाई, यो देशमा हुँदो विकास गर्नलाई, यो देशमा पनि प्रजातन्त्र लोकतन्त्रहरू फल्नु फुल्नलाई के गर्नुपर्छ, कस्तो देश कस्तो विधान हुनुपर्छ, संविधानमा के के संशोधन गर्नुपर्छ, यो सबै यहाँको कानुनचीहरूलाई राखेर, किनभने अब लोकतन्त्र के हो, गणतन्त्र के हो, त्यो सबै त हामीले अनुभव गरिसक्यौँ। त्यसको कमी कमजोरी के हो त्यो पनि हामीलाई थाहा भइसक्यो। यस कारणले त्यो सबै सुधार्नलाई यो कांग्रेस र एमालेको अहिलेको सरकारले यो सबै सुधार गर्नुपर्छ। गर्यो भने चाहिँ यो ठुल्ठुला दल मिलेको धन्यवाद दिनुपर्छ हामीले। यसरी लिएर गएर सबै संशोधित गरेर शुद्ध बनाएर अनिखेरि राजनीति गर्नुपर्छ। अब
तर कांग्रेस र एमाले विपरीत सिद्धान्त भएको पार्टी विचार भएको कारणले गर्दाखेरि एकअर्कामै किचलो भएर लामो समयसम्म यो सरकार पनि टिक्दैन भनेर मान्छेहरूले फेरि अनुमान गरिराखेको छन्, भनिराखेको छन् विज्ञहरूले।
परिस्थितिले टिकाउँछ र मान्छेले भन्न त भन्छन् अघि। अब 2007 सालदेखिको आज तक यो दलहरू विभिन्न परिस्थितिका अब चट्टै काटेर तरर रगत चुहाउने गरेर काट्ने क्रान्ति गर्ने माओवादी त काङ्ग्रेससँग मिलेर बसे भने एमालेको त के कुरा हो। यस कारणले अब अलग अलग दल भएपछि त अलग अलग सिद्धान्त अलग अलग दर्शन त हुने नै भए। 100 भन्दाखेरि ज्यादै दलहरू दर्ता भएका छन्। मेरो
119, 119।
119वटा दल त्यहाँ दर्ता भएको छ, सबैको सिद्धान्त मिल्छ र कहाँ मिल्नु? कसैको पनि मिल्दैन, दर्शन मिल्दैन, सिद्धान्त मिल्दैन, तौर मिल्दैन, तरिका मिल्दैन। र पनि त्यो संविधान अनुसारको मिलेर काम गर्नु भनिकन संविधानमा धाराहरू खुलेका छन्। यस कारणले त्यो सबैमा सुधार ल्याउनु सक्नुपर्छ। अब रह्यो कुरो के भने सिद्धान्त नमिले तापनि दर्शन नमिले तापनि नेपाली त हौ नि। नेपालको हावा, नेपालको पानी, नेपालको खाना, नेपालको ढङ्ग, नेपालको ढाँचा, नेपालको तौर, नेपालको तरिका सबै भोगेका, उसले भोगेका, उसका अब कहाँको त्यो गल्फबाट आएको मुसलमान यहाँ नेपाली भएर झर्रो नेपाली भएर बसेका छन्, यहाँका हावापानीमा खपेका छन् भनेदेखि यस कारणले अब त्यस्ता त त्यो गल्फ कन्ट्रीबाट आएका मुसलमान त यहाँ मिलेर बसेका छन् भने नेपाली नेपाली नमिल्ने भन्ने त कुरै भएन। यस कारणले हामी सिद्धान्त दर्शन दलहरूको सिद्धान्त दर्शनभन्दा पहिले के नेपाली हो। कहाँका? नेपालका। नेपाली हावा, नेपाली पानी, नेपाली खाना, नेपाली ढङ्ग, नेपाली ढाँचा सबै सिकिवरिकन खप्पिस भएर हामी बसेका। नमिल्ने भन्ने त कुरै आउँदैन। यहीँ नै हामीले देखिहाल्यौँ नि, रक्त क्रान्ति गर्ने माओवादी र कांग्रेस एक भएर काम चलाए।